दोदरा चाँदनी भौगोलिक विकटताले एउटा समस्या भएको कारणले हाम्रो मोटरसाइकल बाहेकको विकल्प अन्यथा कुनै नभएको, हामीले के भने खोलामा पानी भएको, त्यही कारणले यो दोदरा चाँदनीको समस्यालाई समाधान गर्नका निम्ति हामीले यहाँको जोहो गर्नका निम्ति मोटरसाइकलमा दाल, चामल, सिलिन्डर, सागसब्जीहरू, परमल, आलु, पिँडालु, कुखुरा अनि दाना, हामीहरूले भुसा सबै चाहिने यो मोटरसाइकलमा ल्याउने हाम्रो यहाँको परिपाटी पहिलेदेखि नै चलिरहेको र अहिले आएर हाम्रो ट्राफिकको दामोदर केसी सरले चाहिने कुनै हालतमा म कानुन विपरीत चाहिने जाँदैन, म कानुनको एउटा मर्यादक हुँ र मैले चाहिने बन्द गर्छु, हजार हजार जरिमाना काट्छु भनेर हाम्रो 15-20वटा जना साथीहरूको चाहिने हजार हजार रुपियाँ जरिमाना पनि काट्नु भएको छ। हाम्रो लाइसेन्स छ, हामीहरूको कागजहरू, उद्योग व्यापारी व्यवसायहरूका कागजातहरू उनले चाहिने थुतेर राख्नु भएको छ। त्यसैको विरुद्धमा हो। होइन भने हामीलाई राज्यका निकायका अङ्गहरूले के भनिदिनु पर्यो भने दोदरा चाँदनी हाम्रो राज्य होइन, त्यहाँको जनतालाई हामी कुनै पनि समस्या हेर्दैनौँ। होइन भने आजको दिनमा सिडिओ साहब, एसपी साहब, ट्राफिकको इन्सपेक्टर साहब र राज्यका अङ्ग नेताहरूले चाहिँ बसेर दोदरा चाँदनीका मान्छेले केमा सामान बोक्ने हो, के चिजमा चाहिँ यहाँ खाद्य उपलब्ध गराउने हो, त्यो कुरालाई चाहिँ यकिन रूपमा चाहिँ यथार्थ निर्णय दिनुपर्छ। जबसम्म यिनीहरू निर्णय दिँदैनन् तबसम्म यहाँ दोदरा चाँदनीका जनता, उद्योगी, व्यापारी, राजनीतिक कर्मीहरूको यो बन्द कार्यक्रम रहिरहन्छ। सर,
धन्यवाद।